यो सबै कुरो उहाँकै भरोसा। डर त किन लाग्दैन होला, एक्लो जीवन हो, दुनियाँ विकृति यही नै हो। हजुरहरूलाई मैले भन्नुपर्ने कुरो के छ त्यसमा र? एक्लो महिलाले एक्लो जीवनमा चाहिँ धान्न कसरी कस्तो होला, तर जन्मेको किन एकचोटि मृत्यु नै हो र जसरी मृत्यु हुन्छु हुन्छु भन्ने एउटा धारणा लिएर गौ साथमा लिए गाई साथमा छन्, धुना साथमा छन्, शिलाजी उहाँ शिव साथमा हुनुहुन्छ, दिउँसोलाई सूर्यनारायण, रातिलाई चन्द्रमा तारा र यिनै रुख वृक्ष चराचुरुङ्गी जो वनमा चाहिँ बस्ने जनावरहरू छन्, मेरो सहारा तिनै हो। त्यो आउँछ भूत बनिया प्रेत बनिया, कोही भैँसीको रूपमा आउँछ, कोही साधु सन्तको रूपमा आउँछ,
हजुर।
कोही राक्षसको रूपमा आउँछ, तर जे आए तापनि उहाँकै भावना। कहिले तपाईँलाई ढ्याङ्ग्रो ठोक्दै आउँछ, कहिले बाजा बजाउँदै आउँछ, होइन कहिले एकदम गाना गाएको जस्तो आवाज आउँछ राति, कहिले सुतेको ठाउँमा खुट्टामा चाहिँ तान्न आउँछ, कहिले चाहिँ टाउकोमा थिच्न आउँछ।
राति। हजुर।
यो इतिहास मेरो चाहिँ तपाईँले भन्नुभयो भने म सर्न सक्दिनँ, मेरो भित्रबाट फुटेर आउँछ। मेरो जीवनको त कुरै नगरौँ, धेरै कष्ट। मलाई सहारा भन्ने उहाँ भगवान्भन्दा मेरो कोही पनि भएन। तिमीले स्वर्गै प्रार्थनै गरेन, उहाँभन्दा मेरो कोही भएन मेरो सहारा। लड्दो ढुङ्गो बग्दो पानी, मैले एक मुठी पिठो चामल पनि यो ठाउँमा पहुँच पाइनँ। हेर्नुहोस्।
आमा नमस्कार।
नमस्कार बाबु,
हजुरको नाम चाहिँ?
मेरो नाम टोपा कुमारी पुणसैनी।
ए हजुर। कति वर्ष हुनुभयो हजुर?
अहिले म 17 सालले कति वर्ष अब हिसाब गर्नु न रहेछ।
ए ठिक छ, 17 सालको हुनुभयो हजुर।
हजुर,
ए अनि चिम्टेश्वर यो महादेव आसपास चिम्टेश्वरमा बस्नु हुँदो रहेछ। कति भयो हजुर यहाँ बस्नु थाल्नुभएको?
म 69 साल चैत 11 गतेबाट म यहाँ बसेको।
ए 7-8 वर्ष भइसक्यो।
हजुर,
ए आमा, अब हजुरको अलिकति पृष्ठभूमि जान्छु। हजुरको घर चाहिँ कहाँ, जन्म घर कता, कर्म घर कता?
मेरो जन्म घर तपाईँलाई जिलिङ यो बेलकोट गढी नगरपालिका जिलिङ 8 नम्बर वडा।
हजुर। ए
मेरो जन्मस्थल हो कल्याण, त्यहाँ चाहिँ भन्छन् तपाईँलाई चाहिँ द्वारेथोक मेरो जन्मस्थल हो त्यहाँ हो।
ए त्यहाँ हो कर्मस्थल चाहिँ?
कर्मस्थल हो चाहिँ मेरो कुमारी हाल पहिलाको 7 अहिलेको हाल चाहिँ 3 हो।
ए ठिक छ आमा। अब हजुरले भनौँ न परिवारमा को को हुनुहुन्छ अहिले चाहिँ?
मेरो परिवारमा 3 भाइ छोरा छन्, 3टी बुहारी छन्, 7वटा नाति नातिना छन्।
हजुर। हजुर भइसक्नुभयो। ए छोरा चाहिँ 3 भाइ ठुल्ठुलो भइसक्नुभयो, नाति नातिना भनेपछि कता कता हुनुहुन्छ 3जना छोराहरू?
मेरो एउटा छोरो तपाईँलाई यो सेरा बटार सेरामा पढाउँछ भेटनरी सम्बन्धीमा।
ए ए हजुर।
एउटा छोरो मेरो पशुपति विकास कोषमा चाहिँ सानो सानो जब गर्छ पशुपति गुठीमा।
ए हजुर।
एउटा छोरो चाहिँ अब यस्तै तपाईँलाई चाहिँ घुमघाम के गर्छ, अब त्यसले मैले त्यति राम्रो अब यही पानीको पुलप सुलपको बत्तीको यस्तै काम गर्छ।
ए ठिक छ आमा। अब हजुरको चाहिँ माइतीतिरको पुरासैनी कि यता घरतिरको?
होइन, मेरो घर पुणसैनी, माइती मेरो ढुङ्गाना थर हो।
ए ए ढुङ्गाना छ।
हजुर,
ए हजुरले सानै उमेरमा बिहे गर्नुभयो?
मेरो 11 वर्षको उमेरमा बिहा गरेको।
ए हजुर।
मेरो बुवाले म 3 वर्षमा हुँदाखेरि मेरो बुवाले अर्को सानीमा बिहा गर्नुभएको।
ए हजुर।
मलाई मावलीले चाहिँ 9 वर्षसम्म मावलीले पालेको।
हजुर
अनि 11 वर्षको उमेरमा मेरो बिहा भएको र म यही दुःखम सुखम यही भोग्दैछु।
हजुर। ठिक हो हजुर।
हेर्नुहोस्,
ए हजुर आमा।
मेरो सौतानी मामलो र घरमा पनि मेरो 3 परिवारको कान्छी म, 2 परिवार बितिसके, म एक परिवार हुन्छु।
ए हजुर।
मेरो श्रीमान पनि हुनुहुन्न, उहाँ पनि परलोक गइसक्नु।
परलोक जानुभयो। जस्तो आमा अब हजुरले भन्दा घरमा पनि सौतेनी हुनुहुन्थ्यो आमा होइन?
हजुर, मेरो आमा जेठो, मेरो आमापट्टि दाजुभाइ छैन, एक बहिनी छ।
तपाईँको आमा जेठो? हजुर।
सानीमापट्टि 5 भाइ छोरा छन्।
हजुर।
अब मेरो माता पनि हुनुहुन्न र पिता पनि हुनुहुन्न, सबै परलोक गइसक्नु।
ए त्यसपछि बिहे गर्नुभयो 11 वर्षको उमेरमा, अनि 3 भाइ छोरा हुर्काउनु भयो। त्यसपछि भनेपछि तपाईँ 3 परिवारमध्ये कान्छी हुनु भएर भित्रिनु भयो?
हजुर, म 3 परिवारको कान्छी हो।
ए त्यस अगाडि भनेपछि तपाईँको पनि 2जना सौतेनीहरू दिदीहरू?
दिदी हुनुहुन्थ्यो, मेरो आफ्नै साग फुपू हो जेठी चाहिँ, उहाँको बालबच्चै नभएको।
ए हजुर। ए
माइलीको एउटा छोरी जन्मिएको 17 महिना छोरी भएपछि ऊ पनि परलोक गएको।
ए माइली परलोक जानुभयो, बच्चा पनि ऊ पनि कि ए ए हजुर।
उसले परलोक जानु। बच्चा छ, एउटा छोरी छ, ऊपट्टि चाहिँ एउटा छोरी छ।
ए अनि हजुर ए त्यसरी 11 वर्ष सानो उमेर, तपाईँलाई त के थाहा थियो र है?
म कान्छी।
अब
के थाहा हुनु, त्यतिखेर त केही पनि थिएन होइन, केही पनि थाहा थिएन मलाई त।
म माथि सौतेनी हुनुहुन्छ यस्तो के थाहा, सौतेनी भनेको के हो?
अब त्यस्तो सौतानी हुनुहुन्छ भन्ने पनि थिएन। अब म मेरो किन भन्नु होला, मैले माइतैमा मैले भूगोल जन्मस्थलमै काटेको। मेरो बुवाले म 3 वर्ष हुँदाखेरिमा मेरो बुवाले चाहिँ अर्को सानीमा बिहा गरेर मैले धेरै मलाई मामाले हुर्काएको।
ए ए
अनि 11 वर्षको भएपछि मेरो बिहादान गरिदिए। अब अर्काको घरमै गइयो, अर्काको दासी बनियो, दुःखम सुखम यस्तै चल्दैछ मेरो अहिलेसम्म।
भनेपछि तपाईँले माइतीमा आफ्नो बुवा आमाको खासै माया त्यस्तो पाउनु भएन धेरै।
मलाई त्यति मैले पाइनँ। आमाको त हल्का फुल्का पाइयो होइन, अब आमाको त एक्लो जीवन भयो। अब
आमा चाहिँ पछि कहाँ जानुभयो? सौतेनी भनिसकेपछि सँगै हुनुहुन्थ्यो?
होइन, मेरो आमा त कहीँ पनि जानुभएको होइन। अहिले आमा बितेको 2 वर्ष भयो मेरो।
2 वर्ष भयो।
हजुर।
त्यो बेलासम्म चाहिँ जुन सौतेनी आमा ल्याउनु भयो बुवाकै घरमा उहाँ हुनुहुन्थ्यो आफ्नै भनौँ न।
आमालाई छुट्टै एउटा सानो एउटा पिँढीमा बारेर चाहिँ एउटा कोठा जस्तो बनाएर राखिदिएको थियो। दुःखम सुखम आमाले पनि त्यस्तै चलाएर अर्काको चाहिँ बाख्रा पाठा ल्याएर पालेर आफ्नो निर्वाह त्यस्तै गरेर बस्नुभएको थियो मेरो आमा।
ए हजुर चाहिँ 3 वर्षको उमेरमा मावल जानुभएछ, आमासँगै बस्दा हुन्थ्यो कि को को हुनुहुन्थ्यो?
अब कसले आमाले त अब सम्हाल्न त्यति सक्नु भएन, मामाले लानुभयो।
ए त्यही त, आमालाई पनि आफ्नो कसरी जीविकोपार्जन गर्ने।
कसरी जीविकोपार्जन गर्ने भन्ने भयो। मामा घरबाटै ओढ्ने ओछ्याउने पकाउने खाने भाँडाकुँडा साथु सामल यस्तो चाहिँ अब भरिए खोजेर बोकेर अब बहिनीको घर बिगार्नु हुँदैन भनेर इज्जतदार। अब मेरो मावलीहरू पशुपतिको चाहिँ भण्डारीहरू, पुर्ख भण्डारी हो, अलिनो भट्ट हुन् मेरा मावलीहरू।
ए ए हजुर।
अनि अब पुर्ख्यौलीको इज्जत धान्नुपर्छ भनेर आफैले भरिए खोजेर सातु सामल कपडा यस्तो बेला बेलामा चाहिँ ल्याएर त्यही अनि ज्याला पानी निमेक यस्तै गरेर मेरो आमाले गुजार्नु भएको जीविका।
ए हजुर। अनि तपाईँ माइतमा मावलामा बस्नुभयो, हुर्किनुभयो, 11 वर्षको उमेरमै बिहे गर्नुभएछ, पढ्नु त पढ्नु भएन होला स्कुल?
कहाँ पाएर पढ्नु हाम्रो पालामा, अब कहाँ त्यतिखेर स्कुल थिएन।
हजुर।
अब मामाले 11 वर्ष 9 वर्षसम्म त उहाँले गर्नुभयो, 10 वर्ष भएपछि 11 वर्षमा बिहा गरेर अर्का घरमा गइहाल्यो। हामीलाई कहाँ पाउनु पढाइ, पेटभरि ढेँडो त।
कति वर्षको उमेरमा बच्चा जन्माउनु भयो तपाईँले?
मैले 17 वर्षमा पाएको मैले छोरो।
ए जेठो छोरो।
हजुर।
ए अहिले छोरा कत्रो हुनुभयो त? ठुलै भन्नु जेठो छोरा त?
जेठो छोरो त अब 34 सालको।
ए 34 सालको।
हजुर।
ए 3 भाइ छोरा जन्माउनु भयो। त्यसपछि तपाईँ जसरी बिहे गरेर जानुभयो, अरू सौतेनीहरू हुनुहुन्थ्यो भन्नाले जेठी फुपू मात्रै हुनुहुन्थ्यो, माइली त बितिसक्नु भएको थियो।
माइली बितिसक्नु।
अनि फुपूबाट सौतेनीबाट राम्रै व्यवहार हुन्थ्यो कि के हुन्थ्यो आमा?
अब सौतानी मामलो किन हुन्थ्यो राम्रो र, अब जे होस् अब दुःखम सुखम चलाइन्थ्यो।
किनभने उहाँबाट सन्तान भएन, तपाईँबाट भयो, अलि डाहा जस्तो त्यस्तो रिस रिस।
अनि अब त्यस्तै कुरामा त्यस्तै भयो, रेसिपी हुन्थ्यो। अब आफू चाहिँ जस्तो तस्तो सहेर चाहिँ आफ्नो जीविका, अब बालबच्चालाई यसो चिल्लो लाउनु पऱ्यो भने उनीहरूको खटन हुन्थ्यो, उनीहरूले खटाएर दिएको हुन्थ्यो। 3 महिनाको सुत्केरीले भारी बोकेर पाटनमा यो छत्रेपाटी देउराली यो बाटो म हिँडेर तपाईँलाई चाहिँ भारी बोकेर नुन तेल यस्तो लिएर आएर म 3 महिनाको सुत्केरीले म काठमाडौँ चाहिँ, काठमाडौँ तपाईँलाई नरदेवी असन मैले 3 महिना सुत्केरीले भारी बोकेर गएको जीवन मेरो यो।
ए कहाँबाट ल्याउनुहुन्थ्यो? काठमाडौँबाट? बच्चा यहीँ छोडेर?
बच्चा यहीँ छोडेर। यो इतिहास मेरो चाहिँ तपाईँले भन्नुभयो भने म सर्न सक्दिनँ, मेरो भित्रबाट फुटेर आउँछ।
उहाँ आमा अब जस्तो हजुरले पाएको दुःख, अनेक किसिमको सङ्घर्ष, अहिलेको आम पुस्ताहरूले सुन्दाखेरि अबै यस्तो दुःख गर्नुभएको आमा रहेछन् भन्नुहुन्छ भनेर मैले सम्झाएको हजुरलाई। ए काठमाडौँसम्म हिँडेर भनेपछि
हिँडेर मैले 3 महिनाको सुत्केरीले अर्काको भारी बोकेर गएको म बच्चा छोडेर। म त्यसरी चाहिँ मेरो जिन्दगी गुजार गरेर म ओढारमा पनि बसेँ। हेर्नुहोस्,
ओढारमा किन बस्नुभएको भनेको रात कटाउन कि?
मेरो अब श्रीमान अलि त्यति सोझो हुनुहुन्थ्यो, अर्काले चाहिँ अलिअलि भएको पनि लाटलुट पारिदियो।
ए हजुर हजुर
मैले धेरै सङ्कट काटेँ। 6 महिना मैले ओढारमा बसेँ अर्काको बच्चा लिएर।
हजुर। बच्चाहरू लिएर
त्यति हुँदा पनि तेरो लोग्नेलाई चाहिँ लगेर चाहिँ बोरामा बाँधेर चाहिँ भिरभाडा गुल्ट्याइदिन्छु, अनि यो बालबच्चा लिएर हिँड्छे भने गाउँ समाजले त्यसो भने मलाई।
कसले त्यसो भनेको? समाजले? ए
मैले त्यसो भन्दा पनि ल भगवान् यी चिम्टेश्वर महादेव सम्झेर हेर्नुहोस्, हे प्रभु, म तपाईँको स्थानमा गएर मैले केही गरेर बस्न पाऊँ भनेर म यसरी बसेको थिएँ।
ए त्यस्तो दुःख। त्यही त आमा, मैले हजुरलाई अलिकति विगतमा लान्छु। त्यति बेला खास 3 महिनाको मान्छे जो सुत्केरी बाबुलाई छोडेर, छोरालाई छोडेर तपाईँ भारी बोक्न, त्यो आफ्नै भारी हुन्थ्यो, नुन तेल लिन जानुभएको थियो कि कसैको साउको त्यस्तो केही थियो कि आमा? कसरी
आफ्नो घर व्यवहार चलाउन नसकेर अर्काको भारी बोकेर
नसकेर धेरै पटक जानुभयो त्यसरी?
धेरै पटक गएँ म त, धेरै पटक गएँ म।
के हुन्थ्यो आमा, ढाकर हुन्थ्यो बोक्ने कि के हुन्थ्यो?
होइन, नाम्लोले धोक्रामा अर्काको धान बोकेर एक मुरी धान लिएर जाँदा जम्मा 4 रुपियाँ दिन्थ्यो ज्याला।
एहे ओहो,
हेर्नुहोस्, भुटेको मकै पोल्टामा हालेर लिएर गएर त्यही टोक्दै टोक्दै बिजु यहाँबाट गएर तपाईँलाई चाहिँ भेडुङ्गामा बास बसिन्थ्यो।
रात पर्दैन थियो बाटोमा? ए
भेडुङ्गाबाट भोलिपल्ट उठेर छितापाइला हुँदै स्वयम्भू हुँदै नरदेवी गएर धान बेचेर अनि असनमा गएर नुन तेल यस्तो बोकेर ल्याएर खाइन्थ्यो। मैले धेरै सङ्कट गरेर आएको, सङ्कट गरेरै मैले मेरो बालबच्चा मैले सङ्कटमै पढाएँ। तर मेरो एउटा धारणा के भयो लास्टमा, सबै कुराबाट गएपछि मैले सबै कुरो अब मैले त्याग्दै गर्छु भनेर म बसेँ।
ठिक हो आमा। जस्तो हजुरको यति धेरै दुःख पाउनुभएको छ, दुःखबाट पनि तपाईँले केही पाठ सिकेर त यति उस्तै मान्छे भए अनेक किसिमको तनाव उसमा हुन्थ्यो, तपाईँले नयाँ जीवन नयाँ अध्यात्मको बाटो रोज्नु भएको छ। यो विषयमा म एकछिनमा आउँछु। जस्तो तपाईँले भन्नुभयो ओडारमा बसेँ होइन, त्यो भनेको मतलब घर नजिकै ओडार कि कस्तो ओडार थियो त्यो?
होइन, घरै थिएन मेरो घर, अब त्यो थिएन।
ए हजुर
पहिला मेरो श्रीमानले चाहिँ यहाँबाट चाहिँ
हजुर
अलिकति जग्गा त्यो पूर्जा भएको जग्गा बेचेर चाहिँ उता मकवानपुर भन्ने ठाउँमा जानुभएको थियो।
हजुर ए हजुर, तपाईँ जानु भएन सँगै?
अनि सँगै गएको हो।
ए
उहाँ जाँदाखेरि अनि मेरो नन्न कान्छी नन्न हुनुहुन्थ्यो।
कसरी?
अनि कान्छी नन्नका बुढाले चाहिँ होइन यहाँ बसेर हुँदैन, एकै ठाउँमा बसौँ भनेर फेरि सिमारा पुर्याउनु भयो।
ए
अनि सिमारा पुर्याएपछि चाहिँ उहाँले चाहिँ त्यो लगेको पैसा नन्दी भाइले कब्जा गर्नुभयो र उहाँले रितै बनाइदिनु भयो।
ए रित्तै? अँ
रितै बनाइदिएपछि यहाँ चाहिँ ऐलानी उहाँ श्रीमानको नाउँमा चाहिँ नापी चाहिँ भएको पूर्जा नभएको जग्गा थियो।
अँ
र अनि मैले ती बालबच्चा बोकेर अनि फेरि यही ठाउँमा आएर सङ्कट गरेर अर्काको श्रीमान पनि आउनुभयो।
ए श्रीमान पनि आउनुभयो कि एक्लै आउनुभयो? ए
र आएर चाहिँ मैले आफ्नो घरद्वार थिएन, ओडारामा बसेर अनि त्यहाँबाट अलिकति गृह आफ्नो जोडेर अर्काको अधियाँ बाख्रा, अधियाँ भैँसी, अधियाँ गाई, अधियाँ खेती, अर्काको जग्गा कमाएर अनि त्यस्तै त्यस्तै गर्दै गर्दै मैले बालबच्चा हुर्काउँदै लगेँ।
हजुर हजुर
अनि लास्टमा अब बच्चाहरू जेठो छोरो एसएलसी पढाएँ, माइलो छोरो मेरो अपाङ्ग भयो, आफसे आफ ऊ पढ्न जान नसक्ने स्थिति भयो, उसलाई सकिनँ।
हजुर ए अहिले कसले सहारा दिँदै हुनुहुन्छ उहाँलाई चाहिँ कि?
मैले धेरै उपचार धेरै थरी गरेर गर्दाखेरि उसको सहारामा आज म यो ठाउँमा आइपुगेँ।
ए हजुर
हेर्नुहोस्, उसकै सहारामा 12 वर्षको उमेरदेखिबाट पशुपतिमा लगेर बस्यो।
ए
पशुपतिमै त्यही बस्दा बस्दै पशुपति भण्डारीकै घरमा बस्यो, पुजारीको घरमा माइलो छोरो।
ए माइला छोरा। ए
त्यहीँबाट चाहिँ उसले बिस्तार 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 सबै कुरो ज्ञान गुण सबै जान्दै गयो, मान्छे चिन्दै गयो।
अहिले ट्यालेन्ट एकदम हो।
अहिले त ऊ एकदम ट्यालेन्टेड भयो, तर गोडोको चाहिँ कमजोर छ, भारी बोक्नु सक्दैन।
ए हजुर हजुर,
अहिले देख्न लाए त यो त के हो र भने जस्तो छ।
त्यही त कान्छा छोरा चाहिँ।
त कान्छो छोरो चाहिँ राम्रै नै थियो। अब उसको बालबच्चा लिएर आफ्नो उसमै ऊ पनि आफ्नै उसमा छ, जेठो छोरो पनि आफ्नै उसमा छ।
ए हजुर।
म चाहिँ यो ठाउँमा बसेको।
यसरी जुन आफन्तबाटै ठगिनु भएको छ, विभिन्न ठाउँमा जानुभयो, फर्किनुभयो, रित्तै हात फर्किनुभयो, बच्चाहरू मात्रै च्यापेर होइन, ओडारमा बस्नुभयो, बनीबुतो गर्नुभयो, धेरै दुःख पाउनुभयो त्यसो भए जीवनमा।
हजुर, मेरो जीवनको त कुरै नगरौँ, धेरै कष्ट। मलाई सहारा भन्ने उहाँ भगवान्भन्दा मेरो कोही पनि भएन। तिम्रो स्वर्गै प्रार्थनै गरेन, उहाँभन्दा मेरो कोही भएन मेरो सहारा। लड्दो ढुङ्गो बग्दो पानी, मैले एक मुठी पिठो चामल पनि यो ठाउँमा पैँचो पाइनँ। हेर्नुहोस्,
छिमेकीहरूले पत्याएनन्।
मलाई पत्याएनन्। मैले हरेक चिज गरेर भगवान्सित प्रार्थना गर्दा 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 मेरो बालबच्चाहरू पनि अहिलेसम्म कुशल मङ्गलै रहे र मलाई यो ठाउँमा लिएर आएर म यहाँ बसेको नि अहिले 8 वर्ष भयो।
हजुर। हजुरको श्रीमान बित्नुभएको कति भयो कि हुनुहुन्छ कि?
मेरो श्रीमान हुनुहुन्न, मेरो श्रीमान बितेको अहिले पुस 27 गतेबाट 3 वर्ष पुरा पुगेर 4 वर्ष लाग्यो।
ए बित्नु भुइँचालो पछि
भुइँचालो पछि बित्नुभएको।
राम्रै थियो सम्बन्ध त्यति बेलासम्म तपाईँको?
हाम्रो श्रीमान श्रीमतीको त एकदम राम्रो थियो, हाम्रो केही ऊ पनि थिएन, नराम्रो केही पनि थिएन।
ए तपाईँ श्रीमान बित्नुभन्दा अगाडि नै आउनुभएको थियो यहाँ चाहिँ? आउनु चाहिँ अगाडिदेखि आउनु?
श्रीमान बित्नुभन्दा अगाडि नै म यहाँ आएँ, उहाँ श्रीमानकै सेवा गरेर बसेको।
ए
उहाँ त अब 46 वर्षमा बित्नुभएको। उहाँ मेरो र उहाँको त 20 वर्षको जेठो कान्छी छ।
ए तपाईँको श्रीमान कान्छो कि तपाईँ
होइन, मेरो श्रीमान जेठो, मभन्दा 20 वर्ष जेठो हुनुहुन्थ्यो।
जेठो? ए कति वर्षको उमेरमा खस्नुभयो भन्नुभयो उहाँ त?
70 र 76 भएन।
ए 76 भन्नुभएको। ए म त 46 सुनेँ कि, अनि छक्क परेँ कि त्यही त।
हजुर,
ए 76मा।
76मा भने हजुर।
ए 20 वर्ष फरक भयो।
20 वर्षको फरक थियो उहाँको र मेरो।
ए हजुर 11 वर्ष हुनुहुन्थ्यो, उहाँ 31 वर्षको हुनुहुन्थ्यो।
हजुर,
ए त्यति धेरै फरक।
त्यति फरक थियो।
ए जे होस्, अघि तपाईँ 69 सालदेखि यहाँ हुनुहुन्छ, 72 पछि हजुरको श्रीमान खस्नुभयो, त्यो 3-4 वर्षको अवधिमा श्रीमान यतै बस्नुहुन्थ्यो कि?
यहीँ हो, सँगै हो।
ए सँगै सँगसँगै हुनुहुन्थ्यो।
हजुर।
त्यस बेला तपाईँहरू 69 सालभन्दा अगाडि चाहिँ कहाँ घर बनाएर त्यहाँ बस्नुभएको थियो?
घर बनाएर बसेका थियौँ हामी।
ए यहाँ आउँदाखेरि चाहिँ कसरी आउनुभयो? कुनै यो अब यो कसैलाई भनसुन गरेर नगरपालिका अथवा गुठीको यताउति त्यस्तो केही सम्पत्ति भएर भन्नु पर्यो कि होइन? अब डाइरेक्ट अब भगवान्को सेवा गर्न कसैलाई सोध्नु पर्दैन?
होइन, कसैलाई पनि यस्तो नगरपालिका यताउताबाट होइन, मेरो छोरोले नै।
हजुर।
अब मैले 5 वर्ष पशुपतिनाथमा बसेर एउटा ऊ गरेँ, मेरो मातापितालाई देवतीर्थ अन्त घुमाउन लान सकिनँ, यहाँको सेवा गर्न सक्नुहुन्छ भनेर पितालाई सोधेछ।
ए
अनि बाबु धन्यवाद छ, म सक्छु, म सेवा गर्छु भन्नुभयो उहाँले।
ए हजुर।
अनि पहिला छोरालाई 1 वर्ष त मेरो श्रीमान मात्रै एक्लै बस्नुभयो, म घरमै बसेँ।
ए हजुर। ए
अनि 1 साल पछाडि अब बुवालाई एक्लै छोडेर चाहिँ हुँदैन, अब वृद्ध उमेर हुनुभयो, अब आमा पनि बुवाको सेवा र शिवको सेवा गरेर बस्नुहोस् भनेर अनि यो ठाउँमा ल्याएर राखिदिएको।
ए एक वर्षपछि
1 वर्ष पछाडि अनि त्यहाँबाट चाहिँ उहाँले पनि मलाई एक्लो बनाएर जानुभयो।
यहीँ बित्नु भएको?
यहीँ हो, यही हो, थलै यही हो, यहीँ नै उहाँको चाहिँ प्राण बसेको।
ए हजुर।
गहुमुत राल सिँगार्नु होइन, बोल्दा बोल्दै शिव शिव भन्दा भन्दै उहाँको प्राण पऱ्यो।
ए
कसैले पनि केही थला बस।
भगवान् अगाडि भगवान्को उसमा शरणमा होइन, सजिलै सास गयो।
हजुर, यहीँ नै सहिलैसित उहाँ त्यसरी जानुहुन्छ भन्ने मेरो मनैमा नभएको कुरो।
ए
1 घन्टा अगाडि
एक्लै हुनुहुन्थ्यो तपाईँहरू दुईजना मात्रै?
मेरो माइलो छोरो चाहिँ अब त्यतिखेर चाहिँ यो पानी सानी तान्नु ओर्न भनेर आएको थियो।
ए आउनुभयो।
अनि अब रासन पानी बाआमालाई ल्याइदिनु पऱ्यो भनेर उताबाट आएको थियो 3 दिन अगाडि। 3 दिन पछाडि उहाँले यो धरती छोड्नु।
ए त्यस पछाडिदेखि तपाईँले एक्लै पनि धेरै रातहरू बिताउनु भयो, एक्लै बस्नुहुन्छ प्रायः?
म त धेरै एक्लै हो यहाँ त। यहाँ त अहिले चाहिँ गुरु महाराज आउनुभएको छ, अहिले यो 2-4 दिन गुरु महाराज रहनुहुन्छ।
ए हजुर। ए हजुर।
अनि मेरो बच्चा त अब कहाँ हो कहाँ हो, म त दिन रात सब एक्लै नै हो। म त दिउँसोलाई यही हो।
ए यो एकदम त्यही त माथि ठाउँ छ, जङ्गल पनि छ भनौँ न, यो चाहिँ अलि शान्त, रुख बिरुवा अलिक कम भएको ठाउँ, निकै हाइटमा कोही मान्छे अब दर्शन गर्न त दिउँसो आउँछ, बेलुका चाहिँ कस्तो डर लाग्दैन आमा हजुरलाई?
अब यो सबै कुरो उहाँकै भरोसा। डर त किन लाग्दैन होला, एक्लो जीवन हो, दुनियाँ विकृति यही नै हो।
हजुर।
हजुरहरूलाई मैले भन्नुपर्ने कुरो के छ त्यसमा र? एक्लो महिलाले एक्लो जीवनमा चाहिँ धान्न कसरी कस्तो होला, तर जन्मेको किन एकचोटि मृत्यु नै हो र जसरी मृत्यु हुन्छु हुन्छु भन्ने एउटा धारणा लिएर गौ साथमा लिए गाई साथमा छन्, धुना साथमा छन्, शिलाजी उहाँ शिव साथमा हुनुहुन्छ, दिउँसोलाई सूर्यनारायण, रातिलाई चन्द्रमा तारा र यिनै रुख वृक्ष चराचुरुङ्गी जो वनमा चाहिँ बस्ने जनावरहरू छन्, मेरो सहारा तिनै
डर लागे पनि लुकाउनुहुन्छ?
हुन्। डर लागे पनि मेरो सहारा भनेकै तिनै हुन्। हेर्नुहोस्, मलाई त यो
कहिलेकाहीँ समाजमै फर्क्यौँ, त्यहीँ घरमा फर्क्यौँ, छोराहरूसँग जाउँ, त्यही समाज त्यही आफन्त तलतिर माथितिर बोल्ने ओर्ने या एकान्तमा के बस्नु त्यस्तो लाग्छ लाग्दैन?
लाग्दैन मलाई। त्यो सबै भगवान्ले मलाई के बनाइदिनु भयो, मलाई त्यो उनी छैन, आशै छैन।
हजुर।
यसरी जान पाए हुन्थ्यो भन्ने पनि छैन, कसैले मलाई दिए हुन्थ्यो भन्ने नि छैन।
हजुर।
त्यो मलाई आश चाहिँ उहाँले निर्मूलै बनाइदिनु भएको छ।
हजुर।
कसैले दया धर्मले दिए नि प्रसादको रूपमा खान्छु, हात फैलाएर भगवान् माग्न मलाई नपरोस् भनेर मैले प्रार्थना गरेको छु।
हजुर।
12 वर्षको तप गर्छु नै भनेर बसेको छु।
हजुर।
उहाँले कतिन्जेल राख्नुहुन्छ।
हजुर।
मलाई कसैको महल चाहिए पनि छैन, मलाई कसैको धन सम्पत्ति चाहिए पनि छैन।
हजुर।
मैले यो सबै कुरो किन भन्दा यो ठाउँमा एउटा यहाँको एउटा मन्दिर राम्रो बनोस्, आउने जाने सबैले विश्वले चाहिँ चिनारी होस्। ऐ पृथ्वीनारायण शाहले यो ठाउँमा युद्ध गरेर यो ठाउँबाट विजय भएर यत्रो चाहिँ एउटा डल्लो नेपाल राज्य बनाएको ठाउँमा अहिले टुक्रा टुक्रा भइरहेछ।
हजुर। हो। हजुर। हो।
यो ठाउँमा राम्रो चाहिँ फुल बगैँचा होस्, पानीको व्यवस्था होस्, प्यास लाएर आउनेले प्यास मेट्न पाउन्, भोक लाएर आउनेले एउटा भोक मेट्न पाउन्, नाङ्गो भएर आउनेले एउटा केही वस्त्र पाउन्।
हजुर। हजुर।
मेरो धारणा त्यही नै छ,
ए जे होस्, अब जति बाँकी जीवन छ होइन मा यहीँ बिताउने रहर छ तपाईँको?
मलाई त्यही नै रहर छ।
हजुर।
मलाई कसैको पनि त्यस्तो काहीँ कमाउन पाए हुन्थ्यो, काहीँ जान पाए हुन्थ्यो, के भगवानको स्थानमा त घुम्न मन छ होइन, यस्तो त छ, त्यो चाहिँ छ
हजुर, अरू तीर्थाटन गर्ने तीर्थयात्रामा त जाने छँदैछ, जे होस् यद्यपि यो ठाउँमै बसौँ पछि भन्ने।
भन्ने चाहिँ मेरो चाहिँ धारणा। सृष्टिकर्ता पनि शिव नै, भस्मकर्ता पनि शिव नै, र शिव शिव भनेर चाहिँ यही ठाउँबाट मैले मुक्ति हुन पाऊँ, यति नै धारणा छ मेरो।
हजुर। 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 जानजी तपाईँ कहाँ कहाँ जानुभएको छ तीर्थयात्रा लगायत अरू ठाउँहरू?
मैले कहीँ पनि घुमेको छैन।
हजुर।
एउटा तारकेश्वर पुगेको छु, शान्तिधाम भनेर गएँ घुम्न, पशुपतिनाथ गएको छु, गुजेश्वरी गएको छु, देवघाट गएको छु, देवीघाट जालापा मेरो जन्मस्थलै भएको त्यो ठाउँमा घुमेको छु।
हजुर। हो। हजुर। हजुर।
म नकोटको भैरवीको यहाँबाट मन्दिर देख्छु, तर म त्यहाँ दर्शन गर्न पुगेको छैन।
ए
किन? अब घर व्यवहारमा परियो, बालबच्चा हुर्काउनुमा लागियो, बालबच्चा हुर्काइयो, बिहा दान कर्म गरियो, उनीहरू आफ्नो आफ्नो लाइनमा गइहाले।
परियो परियो हो। हजुर।
अब म त एक्लै जीवनमा भएँ अहिले लास्टमा त।
हो।
त्यसो भएको हुनाले एक मन एक सुर।
हजुर।
मलाई भन्न त यहाँ तेरो बस्ने अधिकार पनि छैन भने मलाई यहाँ आयो, त्यो पनि छन्।
भन्नेहरू पनि छन्। कसले भन्छ त्यसो? के
यसरी तेरो कुटी जलाइदिन्छु भन्ने पनि आए।
को त्यसो भन्ने?
हेरी अब त्यस्तो त्यस्तो छन्, तर बस्ने अधिकार छैन पनि भन्ने पनि आए। तर भगवानको स्थानमा अधिकार सक्छस् भने हान्दे गोली, नत्र भनेदेखि म यहाँ बस्छु, यत्रो बिच्छे बसेको ठाउँमा म पनि बस्न पाउँछु। तपाईँहरू नै आएर बस्नुहोस्, इच्छा छ भने म सेवा गर्छु मैले सकेको। अर्थ त केही नसके नि जङ्गलको दाउरा खोजेर एक लोटा जल, चिसो खान्छु भन्नेलाई चिसो, तातो खान्छु भन्नेलाई तातो, म यति सेवा गर्छु नै भनेर बसेको हो।
चिम्टेश्वर महादेवको अगाडि बसौँ, अब यहाँ आउनेलाई सेवा गर्छु भन्दा पनि डाहा गर्नेहरू नि रहेछ।
धेरै छन्। मलाई एक्लो जीवन यहाँ गर्नलाई मेरो बस्ने आश्रममा हजुरले देखिहाल्नुभयो।
हजुर।
यहाँ कुटी बनाइदिन्छु भने नगरपालिकाले 3 लाख रुपियाँ पठाए, कुटीको हालत उ त्यही हो, त्यस्तोमा कसरी बस्छु त म, त्यसलाई कुटी बनिन्छ त भने नाम चिम्टेश्वरको लिन्छन्, काम कहाँ के गर्छन्।
हो।
एउटा बस्ने मेरो उ त्यही देखिहाल्नुभयो। नगरपालिकाले पनि कुनै चासो दिएको छैन। मैले भने यहाँ मदिरापान गर्छन्, दुनियाँथरी गर्छन्, फोहोर गर्छन्, यो सरसफाइ गरौँ त्यो आफ्नो ठाउँमा भगवानको स्थानमा। दुःख पऱ्यो भने भगवान् सम्झिने, सुख पायो भने लात्ताले हान्ने, विकृति मात्रै भइरहेछ, यहाँ कुनै विकास भएको छैन।
हो। त्यही त, जताततै सिसाहरू होइन, बियर रक्सीका बोतलहरू फुटेका देखियो के।
हेर्नुहोस्, जहाँ दुनियाँ तपाईँ यो सब एरिया घुमेर हिँड्नुहोस्, यहाँ कसैको पर्पेटी छैन।
हो।
यो सबै भगवानको स्थानको चाहिँ यो चिम्टेश्वरकै हो, हेर्नुहोस्। तर सबैले कसैले गर्दैनन्, आउँछन् मन्दिरमै आउँछन्, त्यहीँ जाँड खाएर रौसी खाएर त्यहीँ बोतल फ्याँक्छन्, त्यहाँ सरसफाइ गरौँ भन्दैनन्। गरेकै ठाउँमा फोहोरमा तेरो मात्रै अधिकार छ, तेरो अधिकार छैन यहाँ, त हिँड्न जान अन्तै भन्छन्। तर त्यो भन्दा पनि म एकपल्ट जन्म लिएपछि मृत्यु नै हुँ भन्ने चाहिँ त्यो धारणा लिएर भगवान्कै तप गरेर मृत्युमै म यहाँबाट परलोक जान पाऊँ भन्ने त्यति धारणा छ।
हो। तपाईँले यो वस्त्र परिवर्तन गर्नुभएको त्यति बेलैदेखि हो, यहाँ आउन थालेदेखि जुन यो खालको?
हो, मैले जुन अब मेरो श्रीमान परलोक जानुभयो, सेतो वस्त्रबाट चाहिँ म लाल वस्त्र पनि लाउँदिनँ, बुट्टा भएको पनि लाउँदिनँ।
हजुर।
म चाहिँ एक पार्वतीले जुन लगाउनु भएको एक भक्ति एक कपडा मात्रै लगाएर बस्छु, वस्त्र भनेर चाहिँ मैले एक पहिरन गरेर बसेको।
ए ए हजुर।
मलाई कसैले यो ला भने नि होइन, ऊ ला भने नि होइन, मैले आफ्नो इच्छा म एक पहिरन मात्रै लगाउँछु भनेर म
हो। हजुरलाई छोराबुहारीले अब यहाँ बस्न छोडेर उतै घरतिरै आउनुहोस् भन्ने कुरा त्यस्तो केही गर्नु?
होइन। त्यो भन्न त मलाई एकपल्ट त भनेको थियो बच्चाहरूले, जाउँ अब बुवा पनि परलोक जानुभयो, एक्लो जीवन यहाँ गाह्रो हुन्छ भन्दा नि म यसै एक्लै जीवन हो, म जाँदिनँ, त्यहाँ गएर पनि मलाई केही फलितो हुँदैन, जन्म दिने आमा हो यो धरतीमा भनेर बाहिरबाट आएर हेरदेख गर्छौ गर, गर्दैन, भगवान्ले जे दिनुहुन्छ म त्यसै गरी बस्छु भनेर म बसेको हो।
हजुर। हो। हो।
मलाई छोराछोरीहरूको पनि त्यति आश मलाई
बोलाए त जानुहुन्थ्यो भन्ने मनमा
छैन। म बोलाए पनि जाँदैन,
यसो कहिलेकाहीँ चाडबाडमा पुग्नु।
होइन यहाँ आउँछन्, मैले चाहिँ यस्तो छ भनेर उनीहरू आए आउँछन्।
किन यस्तो विरक्त मन बनाउनु भयो त आमा तपाईँले?
यो संसारमा मैले सबै देखिसकेँ, मैले बुझिसकेँ, जानिसकेँ। हेर्नुहोस्, मैले पशुपतिनाथमा पनि देखेँ, अन्त अन्त ठाउँमा पनि देखेँ, धेरै ठाउँ म घुमेँ, धेरै भ्रमण गरेँ।
हजुर
हेर्नुहोस्, मैले बाहिर चाहिँ तपाईँलाई वीरगन्जबाट उता रक्सलको गेटबाट उता म गएको छैन। हेर्नुहोस्, पश्चिमलाई कालीको स्थानसम्म पुगेको छु, पूर्वलाई म चाहिँ तपाईँलाई बनेपासम्म पुगेको छु,
हजुर
उत्तरलाई अब यही नै परेको, दक्षिणलाई यहाँबाट यो यस्तो पऱ्यो। मैले घुमे जति ठाउँमा मैले छोरा बुहारी नाति नातिना उनीहरूको चाहिँ क्रियाकलाप के हुँदो रहेछ भन्ने सबै कुरो मैले बुझिसकेर अब यो कुरो होइन रहेछ।
हजुर। तपाईँले जसरी भगवानको भक्तको रूपमा अहिले यहाँ हुनुहुन्छ, जस्तो तपाईँलाई विश्वास भगवान्प्रति आस्था पूजापाठ सानैदेखि गर्नुभयो, के के गर्नु?
मैले सानैदेखि हो, म 5 वर्ष उमेर मैले जानेदेखि, मेरो 5 वर्ष उमेरदेखि मेरो भण्डारीको भान्जी हो म।
हजुर
अब मेरो मामा घरमा घरभित्रै शिव मन्दिर छ।
हजुर।
यो पूजापाठ न्यास ध्यानमै म चाहिँ यसरी बालखै त्यो अवस्थादेखि नै चाहिँ म ध्यानमै गएको हो।
ध्यान गयो हो। आमा जस्तो हजुर यहाँ बसेको धेरै वर्ष भइसकेछ भनौँ न होइन, अब 69 सालदेखि हुनुहुन्छ, एक्लै पनि बस्नुभयो धेरै रात धेरै समय सुनसान ठाउँमा, के हुँदो रहेछ यो भूत प्रेत तर्साउने त्यस्तो केही विश्वास लाग्छ त?
त्यो त अब आउँछ नि, किन आउँदैन थियो? त्यो आउँछ, भूत बनिया प्रेत बनिया, कोही भैँसीको रूपमा आउँछ, कोही साधु सन्तको रूपमा आउँछ,
हजुर।
कोही राक्षसको रूपमा आउँछ। तर जे आए तापनि उहाँकै भावना,
भगवान्को अगाडि कसैको केही लाग्दैन लाग्नु त होइन, जतिसुकै भूत प्रेत जे आए पनि भगवान्ले नै जित्नुहुन्छ, त्यो उहाँको शक्तिले।
उहाँकै हो, उहाँ नै जति चल्दै त किन गर्दैन? कहिले तपाईँलाई ढ्याङ्ग्रो ठोक्दै आउँछ, कहिले बाजा बजाउँदै आउँछ, होइन, कहिले एकदम गाना गाएको जस्तो आवाज आउँछ राति, कहिले सुतेको ठाउँमा खुट्टामा चाहिँ तान्न आउँछ, कहिले चाहिँ टाउकोमा थिच्न आउँछ।
हजुर राति। हजुर।
अब झल्यास बिउज्यो, हेर्दा देखिँदैन
त्यस्तो केही स्वरूप भनौँ न, भूत प्रेतको सेतो रूप हुन्छ अरे भन्छन्, त्यस्तो केही देख्नुभयो तपाईँले जीवनमा अहिले यहाँ त्यस्तो केही?
होइन। अब यस्तो सेतो रूपको पनि देखिन्छ, कालो रूपको पनि देखिन्छ तपाईँलाई होइन।
ए हजुर।
अब साधु सन्तको रूपमा पनि देखिन्छ।
ए
साधु सन्तको रूपमा देखिँदा स्वयं शिवले दर्शन दिनुभयो भन्छु, ओम शिवाय नमः भन्छु, त्यति नै हो मेरो धारणा, त्यही। म कुनै अरू एउटा व्रत ध्यानभन्दा 100 कुरामा मेरो आउँदैन।
ए हो हजुर।
उहाँ नै भगवानै हो मेरो लागिमा चाहिँ।
आमा जस्तो हजुरले चाहिँ यहाँ के के गर्नुहुन्छ बिहानदेखि बेलुकासम्म, के कसो पूजापाठ लगायत अरू दैनिकी कस्तो कस्तो छ तपाईँको यहाँ?
मेरो त अब बिहान उठ्ने, अब तपाईँलाई सरसफाइ गर्ने, लिपपोत गर्ने, पूजाका भाँडामाहरू सफा गर्ने, बिहान चाहिँ जल ल्याउने, भगवानको स्नान गर्ने, भगवानलाई धुप बत्ती आरती गर्ने, अनि शिवको जप गर्ने।
हजुर हजुर हजुर। ए ए
मेरो चाहिँ यति नै हो। मैले जानेको जति छ त्यति नै गरेको।
हजुर। त्यसो गरिरहँदाखेरि जस्तो भनौँ न, हामी पनि केही हिसाबले आम सर्वसाधारण मान्छेहरूले भगवान्लाई विश्वास गर्ने, ढोग्ने, घन्टी बजाउने त छँदैछ होइन। जसरी तपाईँ आफ्नो अब बाँकी जीवन यतै बिताउँछु भनेर वस्त्र धारण पनि शिवले प्रेम गर्ने भनौँ, विशेष गरी शिवको प्रतीकको रूपमा यो धारण गर्नुभएको छ, पहेँलो कपडा भनौँ होइन, यो के कपडा कुन पहेँलै कलर
हजुर हजुर। यसलाई त यो भौवा कलर भन्छ,
यो कलर लाउनु भएको छ नि। हजुरको जीवनमा जसरी मैले भूतप्रेतको कुरा गरेँ, भगवान्को कुरा गर्ने हो भने चाहिँ कहिल्यै तपाईँलाई त्यस्तो कुनै साक्षात् भगवान् सपनामा होस् विपनामा त्यस्तो केही फिल भएको छ?
त्यो थोरै बहुत फिल भएको छ। नडमगाऊ भन्ने एउटा आवाज दिएको छ मलाई,
हजुर
त्यति चाहिँ आवाज भगवान्ले दिनुभएको छ।
हजुर।
तिमी नडराऊ नडमगाऊ भन्ने एउटा आवाज पाएको छु मैले।
शक्ति दिनुभएको छ।
म त्यत्तिकै उसमै बसेको।
अहिले आमा जस्तो हजुर यहाँ हुनुहुन्छ, खानपिनको व्यवस्था के छ? अन्न पात दाना पानी कहाँबाट ल्याउनुहुन्छ?
मेरो त आफ्नै त्यही छोरोले ल्याइदिन्छ, अब माइली छोराले।
हजुर, माइला छोराले।
अब कोही भक्तहरू आएर भगवान्लाई यसो त्यहाँ चढा प्रसाद रहेछ भने लगेर खाने हो।
ए
नत्र अहिलेसम्म यहाँ मलाई सयो भनेर नगरपालिकाले हेरे पनि छैन, नगरपालिकाले मलाई एउटा पानीको व्यवस्था गरिदिए पनि छैन, एउटा बस्ने ठाउँको व्यवस्था गरिदिए पनि छैन, पानी दिए पनि छैन, बास दिए पनि छैन।
ए हजुर।
म खुला हावामा चाहिँ रुखमुनि बसेको हो। यो साधु सन्तले एउटा ऊ बनाएर मैले त यो प्लास्टिकको पालहरू यस्तै आफूले भगवान्लाई त्यहाँ सेवा गरेर यसो कुनै हजुरहरू जस्तै आए भक्तहरूले यो दुःख देखेर यसो दान दिनुभयो भने त्यही दानको चाहिँ मैले यही दान गरेर बसेको छु।
अँ अँ हजुर। ए जस्तो हजुरले यहाँ गाई पनि पाल्नु भएको छ?
म नित्य महादेवलाई दुध चढाउँछु भनेर पालेको मैले।
ए
अरू त केही नसके नि आफूले सकुन्जेल यही जङ्गलमा वरिपरि घुमेर बसेर यसै हात बाँधेर बसेर त यो बक हेर्नु हो अहिले चाहिँ,
ए लैनो गाई हो कि बक्तेर्नो के हो? ए ए दुध दिइरहेको छ?
बक हेर्नु। दुध दिइरहेछ, बिहान एक मानु बेलुका एक मानु छ।
ए हजुर।
अनि अब भगवान्लाई त्यहाँ पञ्चबे चढाउँछु, अनि त्यहाँबाट साधु सन्त हुनुहुन्छ उहाँलाई यसो दिन्छु चियापान।
चढाउनु पऱ्यो। अँ हजुर हजुर।
अब कोही भक्तहरू आए बेलामा यसो चियापान बनाउँछु, भयो भने, नभयो भने कालो चिया।
ए ए ठिक छ। जे होस् अहिले माइला छोराको पूर्ण सहायता तपाईँलाई पूर्ण धेरै सहयोग।
त्यो चाहिँ अब उसले गरिरहेछ अहिलेसम्म।
हजुर। अबको के छ आमा सोच, अरू थप केही गर्छु भन्ने छ यहाँ हुन्छ कि?
मलाई अरू त के हुनु बाबु, अब यही फुल बगैँचा, अब उमेर महिलाको जीवन हो, अब उमेर घट्दै पनि गयो र रोगले पनि सताउँछ, अनि चिन्ता माइन्डमा पनि अलि बढी नै हुन्छ एक्लो जीवन भएपछि।
हजुर हजुर। अँ अँ
कोही बेलामा त माइन्डमा केही गडबड हुन जान्छ, भगवानको त हुन्छ, हाम्रो केही नहुनु होइन।
अँ हजुर।
त्यसो भएको हुनाले चाहिँ आफ्नै सिद्धान्त आफ्नै कन्ट्रोल बाँधेर बस्ने, पाए खाने नपाए नखाने।
अहिले कुनै रोग सोग त्यस्तो केही दुःख बिमार छैन?
अब यस्तो त छ मलाई, अब ससा हुन्छ, चिसोमा चाहिँ अलि गाह्रो हुन्छ।
ए गाह्रो हुन्छ। औषधि खानुहुन्छ?
अब औषधि चाहिँ जडीबुटी नै खाइरहेको छु अहिलेसम्म चाहिँ।
ए
अब ठुल्ठुलो औषधि खान त आफ्नो त्यो पनि हुनु पर्यो, जडीबुटीले धानुन्जेल जडीबुटी नै खाइरहेको छु।
हुन्छ, समय दिनुभयो यहाँलाई धन्यवाद छ।
धन्यवाद।